8 करोड जतिको बैना गर्छौँ पछि।
वा ल, वा यो त गुड न्युज आयो त हौ।
Good news.
ल है, यो चाहिँ एकदमै गुड न्युज आयो तपाईँहरूको लागि पनि I think होइन।
हामीलाई पनि एकदमै खुसीको कुरा।
राइज किङ, हजुर हजुर
उहाँ राज किङ सरलाई यहाँ यतिको ठाउँमा चाहिँ उहाँ जतिको मान्छे आइरहेको थियो एकदम गर्व पनि लागेको छ सर।
यो चाहिँ बाटो होइन त?
एकदमै।
यो पनि बाटो रहन्छ। हाम्रो चाहिँ प्रत्येक बाटो चाहिँ 20 फिटको
यो चाहिँ अह
पिच हुन्छ दादा पुरै।
पिच बाटो रहन्छ। अहिले लगभग अन्तिम चरणमा हामी बाटो छुट्याउँदै यो ढल बत्ती पानी बिजुलीहरू सबै छुट्याउँदैछौँ।
ए अह
लगभग अब 2-3 महिनाभित्रै यो प्रोजेक्टको पिच बाटोहरू भइसक्छौँ।
पिच बाटो पनि अब 2-4 महिनामै हुने भनिसक्यो। जस्तो यो विशाल प्रोजेक्ट चाहिँ अब कस्तो देखिन्छ अझ होइन भन्ने कुरा त।
हजुर, यो चाहिँ नेचुरलै खोला यतिकै छोड्छौँ।
यो चाहिँ नेचुरल खोला।
यो हजुर, यहाँबाट चाहिँ बढी भएको पानीलाई नेचुरल यहाँबाटै तलसम्म पुरै।
वाउ अह
यहाँ छेउछेउमा चाहिँ रेलिङ जस्तो हुन्छ
हजुर
ए रेलिङ टक्क ब्युटीको लागि लाइटहरू हल्का फुल्का होला होइन,
सेफ्टीको लागि। ब्युटीको लागि हजुर।
हजुर। त्यसपछि ओपन स्पेसहरू छ ठाउँ ठाउँमा, खेलकुद मैदानहरू लगायतका सम्पूर्ण ठाउँमा चाहिँ ओपन स्पेसहरू सबै छ सर।
चट्टसँगले। पर्फेक्ट।
कसरी तपाईँलाई चाहिँ यत्रो यो योजनामा
यो यस्तो भएको थियो सर, सुरुमा तपाईँको हाम्रो के रह्यो भने यहाँनिर जग्गाहरू सबै पहिला बिक्री मात्रै भइरहन्थ्यो प्राय बाहिर। यहाँको तामाङ बस्ती हामीसँग भइराख्दाखेरि लगभग 51-52 सालदेखि बाहिर सबै जग्गा गयो।
ए
भक्तपुरमा एलडिओ सिडिओ जो आउनुहुन्छ ठाउँै नहेरिकन पैसा फालिरहेको थियो। अनि त्यो जग्गाहरू बाहिर गएको अवस्थामा चाहिँ लगभग भूकम्प आयो।
ए
भूकम्पपछि प्राय काठमाडौँ सहरमा बस्नेहरू, ठुलो ठुलो बिल्डिङमा बस्नेहरूलाई पनि अलिकति असहज महसुस भएपछि यो ठाउँमा चाहिँ हामी सुधीर कुमार अधिकारी सर लगायत हामी टिमै मिलेर चाहिँ ठिक छ नि त, यो बाहिर छरिएर बसेको डाँडाहरूलाई एक ढिको गरौँ भनेर हामी
वाउ
तपाईँको त यहाँ घरै बनिसकेको पनि भड्काउनु पऱ्यो होइन?
भत्काएर, हजुर,
ए है,
हो
अनि त्यसपछि हामी 72 सालदेखि यो प्रोजेक्टमा लागेका छौँ सर।
वाउ
हो,
72देखि है, 72देखिको यो जुन प्रोजेक्ट छ अहिले यो स्थितिसम्म आइसकेको छ र अब यसको मूर्त
72देखि अहिले एकदम हजुर
सबै अब अन्तिम अन्तिम अवस्थामा।
रूपहरू एकदमै एकदम।
अन्तिम अवस्थामा छ। अनि त्यसपछि हामीले एक ढिक्क गराएर 600 रोपनी जग्गालाई बिस्तारै एक ढिक्क बनायौँ। अनि त्यसपछि अब नेपाल सरकारको लिनुपर्ने स्वीकृति अनुसारले हामीले मापदण्ड अनुसार नै यो स्वीकृति लिएर नै प्लटिङ सुरु गरेको छौँ।
वाउ हजुर हजुर सबै वाउ ल।
लगभग अन्तिम चरणमा छ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.